साथीहरू, यति बेला मुकेशले यो कुरा भने राम्रोसँगले बुझिसकेका छन् कि बिना कुनै आधार कसैलाई नसोधिकन त्यस क्षेत्रको बारेमा नबुझिकन हात हाल्नु हुँदैन रहेछ भन्ने कुरा भने उनले राम्रोसँगले बुझिसकेका छन्। त्यति मात्र होइन साथीहरू, 25,000 रुपियाँको लागि आमाले आफूले लगाएको गरगहना भने धितो राखेको कुरा पनि यति बेला मुकेशले भने राम्रोसँगले बुझिसकेका छन्। अब मुकेशले त्यो आमाको धितो राखेको सुन कसरी उकास्लान्, त्यस्तै 5 लाख रुपियाँको ब्याज साथै 5 लाख रुपियाँ कसरी तिर्लान् त, त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूलाई सकस सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सकस भनेर लेख्ने चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, यति बेला मुकेशले 5 लाख रुपियाँ भने नराम्रोसँगले डुबाएर उनी भने यति बेला कालो अनुहार लगाएर गाउँतिर भने फर्किसकेका छन् र आमासँग रुँदै रुँदै गत एपिसोडमा नै उनले माफी पनि मागिसकेका छन्। अब आमाले धितो राखेको सुन, त्यस्तै 5 लाख रुपियाँ, त्यस्तै 5 लाख रुपियाँको ब्याज कसरी तिर्लान् त मुकेशले, किनकि यति बेला मुकेशसँग त कुनै काम काजै छैन र गोजीमा एक सुक्को पनि छैन। त्यसैले पनि मुकेशलाई भने यति बेला एकदमै धेरै धौधौ परिरहेको छ त्यो पैसाहरू तिर्नको लागि। मुकेशले अब ब्याज तिरेन भने पनि मुनाको आमाले रणाको भने मचाउनेवाला छिन् र मुकेशले ब्याज तिर्न सक्दैनन् भन्ने कुरा पनि मुनाको आमालाई राम्रोसँगले थाहा थियो र 5 लाख रुपियाँ तिर्न सक्दैन भन्ने कुरा पनि राम्रोसँगले थाहा थियो। तर मुकेशको आमालाई देखाउनका लागि भनेर, मुकेशलाई आफ्नो पक्षमै पार्नको लागि भनेर मुनाको आमाले भने मुकेशलाई 5 लाख रुपियाँ भने दिएकी हुन्। अब मुकेशले ब्याज तिर्न त पक्कै पनि सक्दैनन् र त्यो ब्याज तिर्न नसके पछाडि मुकेशलाई आफ्नो टिममा भने सजिलैसँगले सामेल गराएर चन्द्रेको र मुनाको घरबार भने बिगार्न भने यति बेला खोजिरहेकी छिन्। त्यति बेला मुकेशले बाध्यताले भए पनि मुनाको आमाको कुरा सुन्नको लागि उनी बाध्य हुनेवाला छन्, किनकि त्यो 5 लाख रुपियाँको ब्याज मिना गरिदिन्छु भनेर मुकेशलाई भने मुनाको आमाले अब आफ्नो जालमा भने पार्नेवाला छिन् र मुनाको र चन्द्रेको सम्बन्ध भने आफ्नै भाइको प्रयोग गरेर फुटाउनेवाला छिन् यति बेला मुनाको आमाले। साथीहरू, मुनाको र चन्द्रेको सम्बन्ध भने कुनै पनि हालतमा छुट्नु हुँदैन भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।